निर्मला हत्या प्रकरणमा अधिकारकर्मी शारदा चन्दको भूमिका शङ्कास्पद रहेको आरोप लागेको छ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा न्यायिक आन्दोलनको अगुवाई गरिरहेकी अधिकारकर्मी शारदा चन्दको भूमिकामाथि पनि चर्चा हुन थालेको छ। चन्दमाथि आन्दोलनको नाटक मञ्चन गरेर फरक भूमिका खेलेको आरोप लागेको छ। चन्दले निर्मला हत्या प्रकरणको अनुसन्धानमा लापरवाही गरेको अभियोगमा सेवाबाट हटाइएका कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख उपरीक्षक दिल्लीराज विष्टलाई सघाएको आरोप लागेको छ। राष्ट्रिय समाचार समितिका पत्रकार राजेन्द्र विष्टले फेसबुकमा लेख्दै भनेका छन्, शारदा चन्दले एसपी विष्टसँग गरेको भलाकुसारी रेकर्ड देखियो त के हो? एकातिर आन्दोलनको नाटक, अर्कातिर अर्कै गरिस्यौ भनिस्यौ जस्ता भाषा उल्लेख छन्। फोन रेकर्डमा भनेको छ, म त हजुरकै पक्षमा हो, रमेश लेखकले आन्दोलन नगरे पार्टीबाट निकालिदिन्छु भनेको छ, त्यही भएर आन्दोलन गर्दैछु हजुर, नरिसाइसेला, बिस्तारै यो आन्दोलन म साम्य पारिहाल्छु वाह भनेर राष्ट्रिय समाचार समितिका पत्रकार राजेन्द्र विष्टले फेसबुकमा लेखेका छन्। पत्रकार विष्टले उल्लेख गरे अनुसार शारदा चन्दले नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको निर्देशनमा आन्दोलनको अगुवाई गरेको जस्तो देखिन्छ। अर्कातिर निर्मलाका लागि न्याय खोज्दै प्रहरी प्रशासन विरुद्ध आन्दोलन गर्ने अधिकारकर्मीहरूले प्रहरी प्रमुखलाई नै तपाईँकै पक्षमा छु भन्नुले दोहोरो भूमिका खेलेको आरोप लागेको छ। तर पत्रकार विष्टले लेखेका कुरामा सत्यता छ कि छैन भन्ने विषय महत्त्वपूर्ण छ। विष्टले दिनेश खबरसँग कुरा गर्दै भने, निर्मलाको बलात्कारपछि गरिएको हत्यालाई लिएर न्याय माग्दै अधिकारकर्मी शारदा चन्दले आन्दोलन गर्नु स्वाभाविक भए पनि उनको भूमिका शङ्कास्पद देखिएको छ। निर्मला हत्या प्रकरणकै कारण जागिरबाट हटाइएका एसपी दिल्लीराज विष्टसँग शारदाले गरेका कुराकानीको प्रमाण आफूसँग भएकाले समय आएमा सुनाउन तयार रहेको समेत पत्रकार विष्टले दावी गरे। यता अधिकारकर्मी शारदा चन्दले विज्ञप्ति जारी गर्दै आफ्नो चरित्र हत्या गर्दै आन्दोलन तुहाउने षड्यन्त्र भएको बताएकी छन्। चन्दले जारी गरेको प्रेस विज्ञप्तिमा निजलाई 2 दिनभित्र आफ्नो कमजोरी सच्याउँदै माफी माग्न आग्रह गर्दछु भनी भनिएको छ। अन्यथा न्यायका लागि अदालतको ढोका घचघच्याउने चेतावनी दिइएको छ। दिनेश खबरको कुराकानीमा अधिकारकर्मी चन्दले कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्टसँग टेलिफोनमा कुराकानी भए पनि पत्रकार विष्टले उल्लेख गरे अनुसारको कुरा नभएको बताइन्। यदि उक्त कुरा प्रमाणित भए जस्तो सुकै कारबाही भोग्न पनि आफू तयार रहेको चन्दले बताइन्। अधिकारकर्मी शारदा चन्द निर्मलाको हत्या भएदेखि नै आन्दोलनमा होमिएकी छन्। यो खबर हामीले अनलाइन पत्रिका दिनेश खबरबाट साभार गरेका हौँ।